नमस्ते। 2078 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। मिथुन राशीका व्यक्तिहरूका लागि 2078 साल कस्तो रहनेछ, ग्रह र गोचरले के भन्नेछन्, आउनुहोस् केही जानौँ। मिथुन राशीका लागि गोचरको कुरा गर्दा वर्षभरि नै भाग्यस्थानमा रहने गुरु बृहस्पति अनुकूल रहनुहुनेछ। तपाईँलाई भाग्य प्रदायक बृहस्पतिको फल प्राप्त हुनेछ। त्यसैगरी राहु र केतु भने प्रतिकूल स्थानमा रहने र शनि पनि तपाईँलाई प्रतिकूल स्थानमा रहने भएकाले तपाईँले अलिकता विचार पनि गर्नुपर्ने देखिन्छ मिथुन राशीका व्यक्तिहरूले। बृहस्पतिको अनुकूलताको प्रभावले तपाईँलाई भाग्योदयको फल प्राप्त हुनेछ। बृहस्पतिको दृष्टि शिरलाई पर्ने भएकाले, तपाईँको राशिलाई पर्ने भएकाले तपाईँले वर्षभरि नै आफूलाई अलिक जागरुक महसुस गर्नुहुनेछ। त्यसै गरी स्वास्थ्यमा पनि अलिकता राम्रै हुने देखिन्छ। सँगसँगै बृहस्पतिको भाग्यस्थानलाई दृष्टि पर्ने भएकाले, भाग्यस्थानमा बस्ने भएकाले र पञ्चम भावमा महत्त्वाकांक्षा गरेर दृष्टि पार्ने भएकाले महत्त्वाकांक्षी समय रहनेछ। सन्तान सुख राम्रो प्राप्त हुनेछ। तपाईँको दाजुभाइको घरलाई पनि बृहस्पतिको दृष्टि छ, त्यही भएर दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ, पराक्रमी रहनुहुनेछ वर्षभरि नै। त्यसै गरी बृहस्पति ग्रहले तपाईँका लागि अनुकूल फल प्रदान गर्ने भए पनि राहु ग्रह र केतु ग्रह प्रतिकूल स्थानमा, केतु ग्रहले त राम्रै फल दिने हुनेछ तर राहु ग्रहले अलिक प्रतिकूलता देखिनुहुन्छ। बाह्रौँ घरको राहुले झन्झट बढाउनेछ, समस्यामा पार्न सक्छ, चोटपटक दिन सक्छ, अलि विचार गरेर अगाडि बढ्नुहोला। बाह्रौँ राहुको प्रभाव कमजोर रहनेछ। आर्थिक ठुलो लेनदेनहरू र ठुला कारोबारहरू नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। अष्टम भावको शनि पनि तपाईँका लागि केही कमजोर रहनेछ। स्वास्थ्यको दृष्टिकोणले अलिकता नसा सम्बन्धी रोगहरूको पनि सम्भावना हुनेछ, त्यसलाई विचार गर्नुहोला। तपाईँलाई गुप्त रोगको सम्भावना पनि हुनेछ। शनिले कर्मभावमा दृष्टि दिने भएकाले अष्टम भावबाट दृष्टि पर्दा अलिक काममा ढिलासुस्ती पनि तपाईँका लागि रहनेछ। त्यही भएर शनिको शान्ति गराउनुहोला। ओम शन्नो देव रेविष्टय आपो भवन्तु पितै सञ्ज्यो र विश्रवन्तु जस्ता मन्त्रबाट तपाईँले शनिको जप गराउनु उचित हुने देखिन्छ। राहुका लागि ओम कया नक्षत्र आवतुति सदा विचका कया सचिष्टया पिता जस्ता मन्त्रबाट राहुको जाप गराउनु। त्यसै गरी भैरवको पूजा गर्नु तपाईँलाई अत्यन्त राम्रो हुने देखिन्छ। भैरवको पूजा गर्नुहोला। केतुका लागि पनि तपाईँले राम्रै फल प्राप्त गर्नुहुनेछ। यसले स्वास्थ्यमा ठुला सङ्कटहरू चाहिँ पार गरेर लाने देखिन्छ। वर्षको मध्यतिर पनि तपाईँलाई अलिकता केही गाह्रो हुने देखिन्छ, किनभने बृहस्पति आठौँ स्थानमा आउँदा स्वास्थ्यमा अचानक केही समस्याहरू देखा पर्छ, त्यसैले अलिक विचार गर्नुहोला। मिथुन राशीका लागि विशेष गरी का, कि, कु, घ, ङ, छ, के, को, हा जस्ता नामहरूबाट मिथुन राशिहरू आउनेछन्। त्यही भएर यी नाम भए व्यक्तिहरूले मिथुन राशि पनि हेर्न सक्नुहुनेछ। समग्रमा हेर्दा नोकरीको क्षेत्रमा केही कमजोरी रहनेछ यो वर्ष। शिक्षाको क्षेत्रमा तपाईँको बृहस्पतिको दृष्टि पर्दा राम्रै हुने देखिन्छ, सन्तान पक्षमा राम्रै हुने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा केतुले शुभ फल, बृहस्पतिले शुभ फल दिए पनि शनि र राहुले केही अशुभ फल पनि दिनेछन्। स्वास्थ्यमा अलिकता विचार गर्नुपर्ने देखिन्छ। पारिवारिक अवस्थामा तपाईँको बृहस्पतिको दृष्टि नपुग्दा केही झन्झटिलो देखिन्छ। त्यसै गरी प्रेम प्रसङ्ग र वैवाहिक सम्बन्धमा केही प्रतिकूलता नै देखिन्छ यो वर्ष। त्यसै गरी तपाईँ मिथुन राशीका लागि शुभ अङ्क चाहिँ 5 हुन्छ भने तपाईँको शुभबार बुधबार हुन्छ। तपाईँको शुभ रङ हरियो रङ हुन्छ भने शुभ दिशा तपाईँको लागि पश्चिम दिशा अत्यन्त शुभ हुने देखिन्छ। साढे सातीको प्रभावलाई विचार गर्दा तपाईँलाई अढैया साढे सातीको दशा रहेको छ। अढैया साढे सातीको प्रभावले गर्दा पनि तपाईँलाई स्वास्थ्यमा र बन्ने कामहरू बन्न पनि ठाउँमा पनि नबन्ने, अलिक कर्ममा ढिलाइ हुने पनि योग बन्ने भएकाले तपाईँले विशेष गरी शनिबारको दिन शनिको दान गर्नुहोला, गरिबहरूलाई दान गर्नुहोला, वृद्ध वृद्धलाई दान गर्नुहोला, आफूले सकेको दान गर्नुहोला, काला चिजहरू, काला फलाम, तिल आदि इत्यादि दान गरेर पिपलमा जल चढाउनुहोला। अनि शनिदेवको मन्त्र ओम शन्नो देव रेविष्टय आपो भवन्तु पितै सञ्जीव र विश्रवन्तु नः जस्ता मन्त्रहरू जाप गरेर अगाडि बढ्नुभयो भने विशेष गरी अढैया साढे सातीको प्रभावबाट मोक्ष रहनुहुनेछ भने बृहस्पतिको अनुकूलता सँगसँगै प्राप्त गर्ने भएकाले तपाईँलाई मध्यम फलदायी वर्ष रहनेछ 2078 साल मिथुन राशीका व्यक्तिहरूका लागि। हस्त नमस्ते।